सिद्ध र 16 जना बहुला भनेपछि पागलले कहिले पनि छोड्दैनन् भनेर चाहिँ नि सिद्ध र 16वटा बहुला अहिले पनि।
हजुर, चारवटा सिद्ध स्वर अहिले पनि हुनुहुन्छ? हुनुहुन्छ है।
तर यो ठाउँमा हजुर कसै डराउनु पर्ने केही पनि छैन, अघोरीदेखि डराउनु पर्ने केही छैन।
भनेपछि यो अघोर साधना
तर एउटा चाहिँ सावधान के हुनुपर्छ कि नक्कली अघोरीदेखि चाहिँ सावधान हुनुपर्छ। अघोरी भन्दैमा जाँड खाएर हल्लिने, लन्ठिने, कालो लुगा लगाएर हिँड्ने मात्रै अघोरी हुँदैनन्। यिनीहरू त सबै हजुरको चाहिँ नि प्राय नचिनिने हिसाबमा बसेका हुन्छन्, किनकि आफ्नो साधनामा मस्त भएर बसेका हुन्छन्। यिनीहरूलाई दुनियाँदारीसँग लेनदेनै हुँदैन, आफ्नो दुनियाँमा हुन्छन्।
अघोरीहरूले के खाने के नखाने भन्ने पनि हुन्छ?
गएर चाहिँ कसैलाई चाहिँ सिधै काटेर चाहिँ नि हिंसा मारेर हिंसा गरेर चाहिँ नि अघोरी पक्का प्योर अघोरी र जान्नेहरूले चाहिँ कहिले पनि खाँदैन, मारेर खाँदैन।
मारेर चाहिँ खानु भएन। ए, अघोरीहरूले मारेर खाँदैनन्।
मरेको मुर्दा खाने हो नि त, त्यही भएर चाहिँ मान्छेको मुर्दा खाने यो भनेर चाहिँ हल्ला पिटिएको हो।
ए ए ए
मुर्दा पनि खान्छन्, तर कर्म गर्दा साधना त्यस्तै हुन्छ कि मुर्दा खाने, मुर्दामाथि बसेर गर्ने पनि हुन्छन्। तर त्यो कतिपय चाहिँ नि हजुरको भूत साधनामा पनि हुन्छ, कतिपय चाहिँ नि हजुरको देवताहरूको साधना पनि हुन्छ।
गुरुले चाहिँ हजुरलाई के निर्देशन दिनुहुन्थ्यो?
त्यही कि मसान साधना कहिले पनि नगर्नु भन्नुहुन्थ्यो।
हजुर।
मसान साधना गरेपछि मर्ने बेला मसानै भएर चाहिँ नि भूत प्रेत भएर कहिले पनि उँभो लाग्दैन भन्नुहुन्थ्यो। भगवान्को शरणमा जानुपर्छ बाबु भनेर।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
अनि के कुरा पहिला हजुरले सोध्नुहोस् न।
ए, जस्तो दिव्यपुरी टिभीमा आज हामी यो आकस्मिक रूपमा, किनभने सन्त महात्माहरूले तान्नु भनेको, उहाँहरूसँग आउनु भनेको करिब यो दिव्यपुरी सुरुवात गरेपछि 5 वर्ष अगाडि पनि म यो स्थानमा आएको थिएँ। तर आज एकजना बुवा हुनुहुन्छ जसले चाहिँ यो पाशुपत क्षेत्रमा हरिरस बाँडेर हिँडिरहनुहुन्छ। उहाँसँग हामीले 1 वर्ष अगाडि दिव्यपुरीमा साक्षात्कार पनि गरेका थियौँ। आज फेरि उहाँ बुवासँग भेट भयो र उहाँकै कारणले यो हाम्रो नेपाल भूमिको महिमा गाइदिन, यो तपोस्थलीको बारेमा अझै उजागर गरिदिन बस्नुभएको एकजना महान अवतारी पुरुष हुनुहुन्छ चुनचुन बाबा। उहाँको यो आश्रममा आइपुगेका छौँ। आज हामी चुनचुन बाबाको बारेमा यो आश्रममा सत्सङ्ग गर्न जाँदैछौँ। तर यो सत्सङ्ग चाहिँ किनभने उहाँले भनेका कुराहरू मरेर नजाउन्, हामी गए पनि सन्त महात्माहरूका कुराहरू अझै अरूले पाउन् भनेर चाहिँ मैले यो धुनीलाई देखाएर यो सत्सङ्ग रेकर्ड गरिरहेको छु। कार्यक्रममा स्वागत छ हजुरलाई।
नमस्कार, जय शिव।
अब जस्तो अलिकति चुनचुन बाबाको बारेमा बताइदिनुहोस् न।
चुनचुन बाबा हजुरको चाहिँ नि, चुनचुन बाबाको जन्म श्रीलङ्काको केन्डी भन्ने ठाउँमा थियो।
हजुर
अब उहाँ चाहिँ नि 2007 सालमा चाहिँ नि राजा त्रिभुवनको पालामा चाहिँ नि गुरुसँग यहाँ नेपाल आएर, नेपाल आउनुभएको। नेपाल आइसकेपछि यहीँको यहीँ पशुपतिनाथमा शिवरात्रिको पहिला पहिला हजुरको चाहिँ नि आउँदाखेरि शिवरात्रि पारेर मात्रै उताबाट आउने अब चलनै भनौँ कि अब के थियो त्यो बेलामा, अब आफूलाई नजन्मेको त्यो बेलामा थाहा नभएको कुरा।
हजुर
उहाँहरू यहाँ आएपछि 7 सालदेखि नै लगातार पशुपतिमा उहाँ बस्दै आउनुभएको र एउटै कोठामा उहाँले 51 वर्ष बिताउनु भएको थियो।
हजुर।
अनि त्यहाँ कोठामा चाहिँ नि अब राजा महाराजादेखि लिएर हाम्रो प्रधानमन्त्री शेरबहादुर देउपा, मन्त्रीहरू, पुलिसका, आर्मीका सबैजना भक्तहरू, चोर, वेश्या, डाँका, मन्त्री राजादेखि लिएर सबैजना आउनुहुन्थ्यो। साँडे गाई सम्पूर्ण, किनकि सन्तहरूले भनेको सबलाई समत्वमा लिनुहुन्छ र लिनु पनि हुन्थ्यो। र उहाँको लागि सबैजना जतिखेर पनि भन्नुहुन्थ्यो कि शरीरको मत देखो बाबु, उसको अन्तरात्माको देखो, कसैलाई पनि भेदभाव नगर्नु भनेर उहाँको सबैभन्दा ठुलो शिक्षा भनेकै शरीर हेरेर कसैलाई पनि भेदभाव नगर्नु, चाहे त्यो किरा हो, चाहे मकौडा हो, चाहे अब नर्मली मान्छेहरूले चाहिँ नि हजुरको कुकुर भन्छन्, तर चाहिँ नि हामीहरू चाहिँ नि र बाबा हामीहरू चाहिँ भैरवको चाहिँ नि हजुरको वाहन भएको भएर हामीहरूले त्यसलाई एउटा भैरवकै रूपमा लिएर चाहिँ नि नाम राखेर चाहिँ हामी अगाडि बढेका पनि छौँ। अनि सबैलाई समत्व, उहाँको एक नम्बर भनेको समत्व, सब प्राणी सब जीव, समत्वमा चाहिँ नि उहाँले चाहिँ नि समत्वमा चाहिँ नि उहाँको चाहिँ मेन त्यही नै हो आत्मा। सबैलाई भेदभाव नगर्नु भन्ने एक नम्बर भयो। दोस्रो चाहिँ नि सबभन्दा यो संसारमा सबभन्दा ठुलो दान भनेको अन्नदानलाई लिनुहुन्थ्यो उहाँले चाहिँ नि। त्यही भएर उहाँले आफ्नो ढोकामा आएका चाहिँ जति पनि पशुपतिमा छोडेका नन्दीहरू भए, गाईहरू भए, अब यिनी भैरवहरू भए, बाँदर हनुमानहरू भए, परेवाहरू भए, जति पनि प्राणीलाई देखिने प्राणीलाई बाहिरबाट सेवा गरी र नदेखिने प्राणीहरू भन्नाले अब मानौँ कोठाभित्र जस्तै अब त्यहाँभित्र 200-300वटा मुसा हुन्थे, मुसालाई भयो, चुचुन्द्रोलाई, तपाईँको अनेका अनेक किराहरू भए, सर्पहरू भए, साङ्लाहरू, सम्पूर्ण जीवहरू चाहिँ नि शान्त स्वभावमा जसरी भोलेनाथको अगाडि चाहिँ नि सबैजना शान्त भएर चाहिँ नि बसेका थिए। जस्तै अब नाग पनि त्यहीँ थिए, मयुर पनि त्यहीँ थिए, मुसा पनि त्यहीँ थिए र नन्दी पनि थिए। त्यो सब एक अर्काका शत्रु थिए। त्यस्तै बाबाजीको पनि भित्र सम्पूर्ण प्राणीहरू थिए र कुन प्राणीलाई के भोजन मन पर्थ्यो त्यही राख्नुहुन्थ्यो। जस्तै कसैलाई चाहिँ हजुरको धनियाँ मन पर्नेलाई धनियाँ, तर भात मन पर्नेलाई तर भात, मासु मन पर्नेलाई मासु, चामल भात मन पर्नेलाई भात, रोटी मन पर्नेलाई रोटी, सम्पूर्ण भोजनको व्यवस्था त्यहाँभित्र हुन्थ्यो। र अनि अर्को कुरा चाहिँ नि उहाँले सबैको भाषा बोल्नुहुन्थ्यो, सबैसँग कुरा गर्नुहुन्थ्यो। कोही बिमारी भए त्यही अनुसार उपचार गर्नेदेखि लिएर सबै कुरा बाबाले भित्र गर्नुहुन्थ्यो। र बाबाले चाहिँ नि मनुष्यलाई चाहिँ नि नरुचाउने भन्न त मिलेन, रुचाउने त सबै प्राणीलाई समत्वमा बस्ने, तर चाहिँ नि मनुष्यसँग चाहिँ धेरै सङ्गत गर्नु भएन, किनकि प्राणीमै रमाउनु भयो आफ्नो भित्रभित्र नै चाहिँ नि, किनकि बाहिर चाहिँ नि उहाँले कहिले प्रचार पनि गर्नु भएन। र पछि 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 चाहिँ नि अलिकति प्रचार भयो उहाँ भक्तहरूको माध्यमबाट। अनि अब यस्तै नै छ। अब बाबाको त मेन भित्र भनेको त्यही नै हो। उहाँले चाहिँ नि उहाँको चाहिँ मुख्य नै अन्नदान। र हामीहरूलाई चाहिँ नि उहाँले के भन्नुभयो भने जीवनमा पनि च्यारिटी पनि नबनाउनु र ट्रस्टहरू पनि कुनै पनि नबनाउनु बाबु, त्यो भएपछि राजनीतिक हुन्छ। राजनीतिक भइसकेपछि यो सेवा गर्नु र नगर्नुको केही पनि अर्थ लाग्दैन। र महान विभूतिहरूले के भनेको थियो भने दाहिने हातले दिएको बायाँ हातले थाहा नपाओस्, बायाँ हातले दिएको दायाँ हातले थाहा नपाओस् भनेर चाहिँ नि भन्ने उहाँकोमा नि त्यही लागु हुन्थ्यो। निस्वार्थ भावले चाहिँ नि सेवा गर्नु सबभन्दा ठुलो पुरस्कारै त्यही हो। र चाहिँ नि गरेको कहिले पनि खेरा जाँदैन, तर मैले यो गरेँ भनेर त्यसको चाहिँ नि श्रेय आफूले लिने काम नगर्नु, सब परमात्मालाई अर्पण गरेर गर्नु भनेर चाहिँ नि उहाँको मेन त्यही नै थियो। भए एकमुठी खाना दिनु, नभए खाना नदिनु, ईश्वरले हेर्छन्, तर निमित्त बनेर चाहिँ सेवा गर्नु भनेर चाहिँ नि उहाँको मुख्य सन्देश चाहिँ नि त्यही हो। जीवात्माको चाहिँ नि सेवा सबभन्दा ठुलो निस्वार्थ प्रेम, निस्वार्थ चाहिँ नि हजुरको चाहिँ नि सेवा नै उहाँको अब धेरै वर्ष सङ्गत गरिएको हुनाले चाहिँ नि हजुरको त्यो बुझियो। र हामीहरूले अहिले पनि उहाँले शरीर छोड्नु भएको आज अब लगभग एक हप्ता 10 दिन पहिला उहाँको वार्षिकी थियो, 21औँ वार्षिकी समापन भयो। र अहिले पनि हाम्रो आश्रममा चुनचुन बाबा आश्रम पहिला पशुपति मूल ढोका अगाडि थियो, श्री शारदा माध्यमिक विद्यालयको एउटा सानो ठाउँमा। र पशुपति क्षेत्र विकास कोषले चाहिँ नि त्यहाँबाट हामीलाई स्थानान्तरण गरेर यो बनकाली गणेश र बनकाली आमाको चाहिँ नि चरणमा चाहिँ नि यहाँ एउटा ठाउँमा चाहिँ पशुपति विकास कोषले चाहिँ नि हामीलाई माथि 2058 सालमा घर भत्काइसकेपछि त्यो पछि चाहिँ नि यहाँ उहाँहरूले नै यहाँ बनाएर हामीलाई स्थानान्तरण गर्नुभयो। र यहाँ चाहिँ नि 100वटा भन्दा बढी भैरवहरू अहिले पनि छन्। पशुपतिमा छोडिएका साँडीहरूलाई हेर्ने कोही पनि छैन अहिले पनि। अब विभिन्न सङ्घ संस्थाहरू खोलेका छन्, गाईहरू बाछाहरू पालेर बसेका छन्, तर चाहिँ नि सबै बाहिरबाट ल्याएर गर्ने हो उनीहरूले। तर पशुपतिमा चाहिँ नि ठेक पशुपतिनाथमा छोडेको साँडीहरूको चाहिँ नि सेवा भएको छैन। यहाँ चाहिँ नि उपचारदेखि लिएर हामीहरूको ढोकामा आउनेहरूलाई हामीहरूले नन्दीहरूलाई अहिले पनि हामीहरूले चाहिँ नि यहाँ दाना पानी दिने गरेका छौँ। हामीका यहाँ कौवाहरू कागहरू आउँछन् 150-200वटा अहिले पनि, परेवाहरू छन्, हनुमानहरू छन्, मुसा 200-250वटा छन्, किरा कमिला हामी सबैजनालाई माथि आश्रममा जसरी गुरुले सेवा गरिरहनु भएको थियो त्यही अनुसारको उहाँको कृपा आशीर्वादले आजको दिनसम्म पनि सेवा यहाँ भइरहेछ। हामीसँग कुनै पनि यहाँ च्यारिटी पनि छैन, ट्रस्ट पनि छैन। हामीले चाहिँ नि उहाँले के भन्नुहुन्थ्यो भने ईश्वरको भरोसा गरेर चल बाबु, सब ठिक हुन्छ, उहाँले पुऱ्याउँछन्, किनकि यो संसारमा सबै उहाँको सन्तान हो भन्नुहुन्थ्यो उहाँले। त्यही भएर हामीले त्यही अनुसार गुरुको वचनअनुसार आजको दिनसम्म पनि उहाँको कृपा प्रताप र आशीर्वादले यो आश्रम चलिराखेको छ। भक्तहरूले कोहीले चामल दिनेले चामल दिइरहनु भएको छ, मासु ठेक्का लगाइदिनेले मासु आइरहेछ, दुध दिने भक्तहरूले दुध दिइरहेछन्। सबै त्यसरी यो आश्रम अहिले पनि चलिरहेछ उहाँको कृपाले। यो चाहिँ नि हजुरको एकदम अद्भुत ठाउँ हजुरको चाहिँ नि यो रहेको छ यहाँ चाहिँ नि। त्यो पछि हजुरले के मर्जी हुन्छ भन्नुहोस्।
चुनचुन बाबाको जस्तो शारीरिक गुरु दीक्षा उहाँले कोबाट लिनुभयो?
डाक्टर श्री रामनाथ अघोरी बाबा
रामनाथ अघोरी बाबाको चाहिँ उहाँ शिष्य हो?
शिष्य।
ए
यहाँ नेपालमा देखिएको चाहिँ नि चारवटा शिष्यमध्ये एउटा त्यागीनाथ अघोरी बाबा, उहाँ पनि समाधि भयो।
हजुर हजुर
चुनचुन बाबा उहाँको पनि समाधि भयो, हाम्रो गुरु हुनुभयो।
हजुर हजुर
अनि हजुर पगलानाथ अघोरी बाबा उहाँ पनि समाधि भयो।
हजुर
अनि अर्को एकजना चाहिँ नि हाम्रो उहाँ चाहिँ त्रिशुल डाँडामा काली बाबा हुनुहुन्थ्यो, उहाँको पनि समाधि भइसक्यो।
हो हो।
अहिले उहाँको लेभलको अहिले चाहिँ नि अघोरीहरू र हजुर चाहिँ कोही पनि छैनन् यहाँ।
चुनचुन बाबा कति वर्ष हुँदा नेपाल आइपुग्नु भएको थियो?
होइन, वर्ष भन्नाले चुनचुन बाबा भनिसकेपछि उहाँहरू त सिद्ध सन्तहरू, उहाँहरूको उमेरको त हदै छैन।
हुँदैन है?
अब एउटा कहानीमा सत्य बोल्नुभयो असत्य बोल्नुभयो, कि पशुपतिनाथ जानुन् कि गुरु नै जानुन्, आजको दिनसम्म नि उहाँले असत्य बोलेको भनेर चाहिँ नि थाहा पनि छैन, जानिया पनि छैन।
हजुर।
उहाँले मलाई एक दिन कुरै कुरामा चाहिँ नि राति जहिले पनि कहानीहरू सुनाउनुहुन्थ्यो, मैले धेरै वर्ष सङ्गत भयो। उहाँले चाहिँ नि हजुरको चाहिँ नि म शिरडी साई बाबासँग यहाँ बसेर चिलिम खाएको थिएँ बाबु भन्नुहुन्थ्यो। शिरडी साई बाबा बित्नुभएको सयौँ वर्ष पहिला, उहाँ बित्नुभयो भर्खर 21 वर्ष पहिला। भनेपछि उहाँहरूले चाहिँ नि मलाई के भन्नुहुन्थ्यो भने बाबु यो म कायाकल्प गरेर चाहिँ नि बसेको बाबु, यो खाना भनेको त देखाउनलाई मात्रै हो, हावा खाएर बाँच्ने हो सन्तहरूले भन्नुहुन्थ्यो।
भनेपछि
उमेरको त हदै छैन चुनचुन बाबाको, सन्तहरूको।
चुनचुन बाबाले पाशुपत क्षेत्रमा बसेर साधना होइन कि लीला गरिरहनु भएको थियो?
लीला गरेको, साधना पनि गर्नुभयो, लीला पनि गर्नुभयो।
हजुर
भक्तहरूको कल्याण उद्धार त्यही त हो उहाँहरू सन्तहरूको काम भनेको, उहाँहरूको मेन त्यही हो।
हजुर
धेरैजना भक्तहरूको चाहिँ बिमारी पनि लिनुभयो, धेरैजनालाई ठिक पनि भयो।
हो हो हजुर।
अब यहाँ बसी बसी जहाँ गएर औषधि लिएर भन्नुहुन्थ्यो, औषधि गरेर ल्याएँ, यहाँ आफूले औषधि खाएर अमेरिका, क्यानाडा, उहाँ चाहिँ दिल्ली यता यता उहाँ बस्ने भक्तहरूको बिमारी रोग पनि यहीँ बसी बसी गर्नुहुन्थ्यो। मरेकोलाई पनि बचाउनु भयो।
जस्तो कति व्यक्तिहरूले मैले सुनेको छु उहाँ चाहिँ साक्षात् पशुपतिनाथ हुनुहुन्थ्यो।
पशुपतिनाथको अघोर मूर्ति, त्यही भएर त पशुपतिनाथ भनिसकेपछि पशुहरू भनेपछि उहाँले गर्ने नै त्यही हो।
हजुर।
बुझ्नेले बुझ्छ, नबुझ्नेले त अब अघोर भनिसकेपछि त हजुरको मासु पनि खाने, रक्सी पनि खाने, फोहोर कुरा पनि गर्ने, फोहोरमा बस्ने, सुत्ने, जे पनि हुने। किनकि उनीहरूको लागि अघोर भनिसकेपछि त अघोरको अर्थ त मैले भनिरहनु पर्दैन। जस्तो आकाश तत्त्व शून्य, त्यही नै हो अघोर भनेको त हजुरको। वास्तवमा त कहीँ केही नै छैन, समत्व। उहाँले चाहिँ नि अमृत पनि त्यही मान्नुहुन्थ्यो, दिशालाई पनि त्यही मान्नुहुन्थ्यो। उहाँको लागि त के पनि छैन, बराबर उहाँको लागि। त्यही भएर पशुपतिनाथ, त्यही भएर पशुहरूको चाहिँ नि उहाँले भाषा पनि जान्नुहुन्थ्यो। सबैसँग चाहिँ नि हजुरको चाहिँ नि उहाँको चाहिँ नि भाषाहरू पनि जान्ने। पशुपतिनाथको अघोर रूप चाहिँ नि हजुरको भैरव अवतार।
ए
अब यहाँ चाहिँ हेर्दा जोगी मात्रै हो नि त, अब यहाँ अब मान्छेले जसले जे पनि बोल्छन् नि, बोल्नेको पछाडि लाएर हुन्छ।
हो हो हुँदैन हुँदैन, त्यो त सही हो।
त्यही भएर उहाँ चाहिँ नि हामीहरूले चाहिँ नि त्यही रूपले मान्छौँ पशुपतिनाथको अघोर रूप भनेर।
हजुरले कति वर्षको उमेर हुँदा बाबासँग सान्निध्यता पाउनु?
मैले त जन्मेर मान्छे चिन्ने भएको बेलादेखिको उहाँलाई देखेको र 14 वर्षको उमेरदेखिको उहाँसँग चाहिँ नि मेरो
हजुर हजुर।
सङ्गत भएको र अब गुरुसँग दीक्षा चाहिँ नि लिएको लगभग 31-32 वर्ष भयो।
हजुरसँग सान्निध्यता हुँदा बाबाले हजुरलाई गर्ने प्रेम त भइहाल्यो, तर पनि शिक्षा त केही दिनुहुन्थ्यो होला नि? हजुर पनि एउटा गृहस्थको सन्तान हुनुहुन्छ।
होइन, मलाई चाहिँ गृहस्थको सन्तान त हो। म पहिला गृहस्थी भन्नाले पनि मेरो बुवालाई गएर उहाँले म सेवा गरेर बस्ने एक दिन चाहिँ नि बुवा हामी सँगै नै हो एक ठाउँमा, बुवालाई सोध्नुभयो यसले मसँग सेवा गरेको छ, म यसलाई दीक्षा दिन्छु, हुन्छ कि हुँदैन भनेर बुवासँग पर्मिसन माग्नुभयो।
ए हजुर।
अनि बुवाले चाहिँ तपाईँको शरणमा बसेको, बुवा पनि ज्ञानी,
ए अँ
अनि उहाँले चाहिँ तपाईँको शरणमा बसेको छ, तपाईँको जे मर्जी हुन्छ त्यही गर्नुहोस्, यो तपाईँको जिम्मा भनेपछि गुरुले मलाई जनै पूर्णेको दिनमा चाहिँ नि जनै लगाइदिनु भयो, दीक्षा दिनुभयो। अनि त्यो पछि चाहिँ नि जा गएर भिक्षा माग भनेर बुवासँग पठाउनु भयो घरमा। अनि मैले भिक्षा पनि लिएर आएँ। अनि अब म त बिहा नगर्ने भनेर अब चाहिँ नि हजुरको त्यही लाइनमा हिँडिराखेको। के भन्नुभयो भने समयपछि खराब आउँछ बाबु, त बिहा गर, बिहा गरेर पनि मुक्ति हुन्छ।
हो
रामको पनि बिहा गरेर मुक्ति भयो, कृष्ण पनि बिहा गरेर मुक्ति भयो, सबै सत जति पनि चाहिँ नि हजुरको चाहिँ देउता भन सन्तहरू भए, सबै ऋषिमुनिहरूको पनि त श्रीमती छ। आफ्नो कर्म गरेर चाहिँ नि गर्दाखेरि त्यसबाट पनि हजुरको चाहिँ नि सबै कुरा हुन्छ भनेर उहाँले भनेर उहाँ आफैले केटी खोज्न लगाएर उहाँ आफैले चाहिँ नि गर्न लगाएर खर्च पनि भक्तहरूसँग माग्न लगाएर उहाँ आफैले बिहे गरिदिएर सबै गरिदिनु भयो। र बिहा गर्नुभन्दा पहिला पनि उहाँ छोरा तेरो छोरा हुन्छ भनेर पनि मर्जी भएको थियो उहाँले नै,
त्यही नै भयो।
त्यही नै भयो।
ए
सबै उहाँले गरिदिनु भएको, सबै नै उहाँले गरिदिनु भयो।
हो हो हो,
अब गृहस्थी र नगृहस्थी भन्नाले अब जे मर्जी हुन्छ, जे लेखेको हुन्छ त्यही नै हुन्छ
सही हो सही हो। त्यही पनि उहाँसँग लागेर हजुरले पनि दीक्षा लिनुभयो, साधना त गर्नुभयो नि होइन?
होइन। त्यो त चलि नै रहेछ नि, त्यो भने त नित्य निरन्तरै छ नि
साधना चलिरहेको छ। हजुर। भनेपछि साधना गर्दाखेरिको हजुरको आफ्नो रूपान्तरण चाहिँ कस्तो भयो
होइन। अनेका अनेक छन् त। यो बाटो भनेकै अर्को हो कि अब अरू मान्छे नर्मली मान्छे हेर्दा र आफूमा हेर्दा आकाश र जमिनै फरक पर्छ नि।
है?
मान्छेहरूले चाहिँ नि जब दीक्षा लिइसकेपछि हजुरको यो दीक्षा लिने मात्र ठुलो कुरा होइन कि हजुरको दीक्षा लिने ठुलो कुरा होइन कि दीक्षा लिइसकेपछि त्यसको त्यो कर्म गर्न सक्नु पर्यो नि त।
सही हो, पर्यो। हो हो हो, भने
सबभन्दा ठुलो कर्म गर्ने हो कि हजुरको। गुरुले चलाएको बाटोमा हिँड्नु पर्यो, गुरुले बताएको बाटोमा हिँड्नु पर्यो, सत्यमा हिँड्नु पर्यो, निष्ठामा हिँड्नु पर्यो।
पर्यो, हो सही हो। तर त्यति सजिलो छ र सत्यमा हिँड्न?
होइन, गाह्रो भने यो संसारमा केही पनि छैन। सत्यमा पनि म एउटा कुरा तपाईँलाई भन्छु हो, सत्य र असत्य दुईटा भन्दा परबाट हिँड्न पर्छ कि हामीहरूले। सत्य पनि केही होइन, असत्य पनि केही होइन, दुइटैलाई गुरुले सिकाउनु भएको समत्वमा हिँड्नु भनेर। अब हामी त्यहाँसम्म पुग्न त सकिएको छैन, कोसिसमा छौँ। अब हामीहरूले पनि कोसिस गर्ने हो, अब गुरुको कृपा कहिले हुन्छ त्यही बेलामा हुने हो, त्यो सबभन्दा ठुलो कुरा भने।
ओहो।
तर त्यो दुइटाभन्दा पनि पर भएर चाहिँ नि हिँड्न पर्छ। तर चाहिँ नि बाटो चाहिँ नि सत्य र झुटो कहिले पनि नबोल्नु भन्नुहुन्थ्यो, झुटो बोलिएन, झुटो बोल्न नि किन झुटो, कसलाई झुटो बोल्नु पऱ्यो, त्यही नै हो प्रभु।
गुरुको शरीर हुँदाखेरि सँगै बसेर हजुरले साधना गर्नुभयो कि गर्नु भएन?
बस्यो, धेरै समय बस्यो।
बस्नुभयो है? कस्तो किसिमको साधना गराउनुहुन्थ्यो उहाँले?
उहाँले गराउनु भन्दा पनि यो गर भनेर पठाउनु त हो।
हजुर, ए उहाँकै निर्देशन अनुसार। ए अब जस्तो गुरुको शरीर त हुन त हामीले गुरु सर्वव्यापी तत्त्व होइन, गुरुको शरीर हुँदा र नहुँदामा हजुरलाई कतिको?
होइन, त्यो चाहिँ आकाश जमिनै फरक पर्छ नि।
हजुर हजुर,
सशरीर हुनु र कसैको पनि सशरीर हुनु र सशरीर नहुनु त धेरै फरक पर्छ नि। त्यो एउटा मनोबल र आत्मबलमा पनि एक फरक पर्छ। एक त गुरु हुने बित्तिकै केही चिजमा हजुरको चाहिँ डर हुँदैन र कोही केही गर्न जानु पऱ्यो भने दृश्यवान शरीरभन्दा पनि अदृश्य शरीरले चाहिँ नि उहाँहरूले चाहिँ प्रोटेक्ट गर्नुहुन्थ्यो पहिला पनि, अहिले पनि त्यही नै छ।
हुँदैन। हो, अहिले पनि छ है? छ है,
यो त आफूले अनुभव गर्ने हो नि त, यो त यो अरूले देख्दै देख्दैन, अरूले नदेखेको कुरा अरूले विश्वासै गर्दैन।
सही हो। अनि अब जस्तो गुरुज्यू होइन, जस्तो यो अघोर साधना, यो हुन त गुरुदेवहरूले यति प्रेमपूर्वक एउटा सानो जुम्रालाई पनि यति प्रेम गर्नुहुन्थ्यो भन्ने मैले सुनेको होइन, जुम्रालाई शुद्ध मार्न चाहनुहुन्न थियो, तर पनि सर्वसाधारणहरू अघोरदेखि किन डराउँछन्?
हो हो, यो सबै नचाहिने नचाहिने कुराले गर्दाखेरि के यो हजुरको चाहिँ एक त अब अघोरीको खोल ओढेर बदमासी गर्ने धेरै भए, किनकि समयले गर्दा हो नि त। समय भन्नाले अब यो नयाँ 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 हजुरको यो परिवर्तन हुँदै हुँदै गएको भएर चाहिँ नि यो नकारात्मक भएको। तर अघोर जति राम्रो र अघोर जति शान्त कोही पनि छैन।
छैन है?
अघोरी भनेको हजुरको चाहिँ नि संसारबाट पर पहिला मसानमा बस्ने, एक नम्बर मसानमा बस्ने, मसानमा बसेर साधना गर्ने, मसानमै रमाउने र चाहिँ नि संसारले छोडेको शेष खाएर बस्ने, त्यो चाहिँ नि ताकि चाहिँ नि कसैको पनि दोष नलगाओस्।
हजुर,
जस्तै पहिला पहिला के हुन्थ्यो भने चाहिँ नि नेपालमा होस् इन्डियामा होस्, मसान घाटमा लगेर चाहिँ नि मुर्दा लास जलाउन छोडिदिएपछि हिँड्थे, कोही पनि बस्दैन थियो पहिला त्यहाँ। तर त्यही ठाउँको चाहिँ नि हजुरको त्यो चामलहरू सिधाहरू त्यही पकाएर खान्थे नि त अघोरीहरूले पहिला पहिला त, किन कसैको पनि शेष नलाग्ने भनेर उनीहरू चाहिँ नि यो संसारबाट अलगै अघोर भन्ने बित्तिकै संसारमा पनि छन् र छैनन् पनि, त्यो भन्नाको मतलब समत्व। अघोर भन्ने बित्तिकै समत्वमा जान्छ कि हजुरको।
ए समत्व।
उनीहरूले केही पनि चिजलाई चाहिँ नि हजुरको चाहिँ नि आसक्ति गरेर राखेको हुँदैन।
भनेपछि कति राम्रो कुरा रहेछ होइन? भनेपछि यो अघोर साधना
कसै डराउनु पर्ने केही पनि छैन, अघोरीदेखि डराउनु पर्ने केही छैन। तर एउटा चाहिँ सावधान के हुनुपर्छ कि नक्कली अघोरीदेखि चाहिँ सावधान हुनुपर्छ। अघोरी भन्दैमा जाँड खाएर हल्लिने, लन्ठिने, कालो लुगा लगाएर हिँड्ने मात्रै अघोरी हुँदैनन्। यिनीहरू त सबै हजुरको चाहिँ नि प्रायः नचिनिने हिसाबमा बसेका हुन्छन्, किनकि आफ्नो साधनामा मस्त भएर बसेका हुन्छन्। यिनीहरूलाई दुनियाँदारीसँग लेनदेनै हुँदैन, आफ्नो दुनियाँमा हुन्छन्।
अघोरीहरूले के खाने के नखाने भन्ने पनि हुन्छ?
के खाने र नखाने भन्ने नै हुँदैन कि उहाँहरूको आफ्नो इच्छा हो।
हो हो,
साधना के गरेको छ त्यही अनुसार हुन्छ। कोही अघोरीले हजुरको शाकाहारी मात्रै हुन्छन्, शाकाहारी हुन्छन्, शाकाहारी अघोरीहरू पनि छन्, मांसाहारी अघोरी पनि छन्।
ए शाकाहारी पनि हुन्छ। ए ए ए
तर मांसाहारी उनीहरूले मासु खाए पनि कसैको हिंसा गरेर खाँदैनन् प्रायले।
भनेपछि आफ्नो साधनामा चाहिँ असर पुग्छ कि पुग्दैन त शाकाहारी मांसाहारी?
होइन, साग त्यो सम्बन्धै हुँदैन र के तपाईँको मासु र आलु एउटै हो नि, दुइटैमै प्राण हुन्छ नि।
सुरुमै त्यस्तो, सुरुमै त्यस्तो।
आलु पनि तपाईँको चाहिँ सिधै चाहिँ नि रुख बिरुवामा नफलिकन कसरी आयो त? त्यसमा प्राण नभइकन आलुको बिरुवामा कसरी आयो?
सही हो।
प्राण सबैमा हुन्छ। तर एउटा के हुन्छ भने अघोरी भन्दैमा अघोरीको मात्रै कुरा होइन, सबैजनाले के हुन्छ भने एक नर्मली हजुरको चाहिँ मासु अब खाने पनि छन्, नखाने पनि छन्।
हजुर हजुर हजुर।
नखानेलाई कसरी नखाने भन्ने उनीहरूको मर्जीको कुरा हो, खानेलाई पनि कसरी नखानु भन्ने उहाँ उनीहरूकै मर्जीको कुरा हो। त्यो मासुको कुरा चाहिँ नि अब त्यो व्यक्ति व्यक्तिमै छोडिदिउँ। र अघोरीहरूको कुरामा चाहिँ नि मैले अघि नै भनिहालेँ, क्रिया गरेर खाँदाखेरि दोष लाग्दैन। जस्तै उहाँहरूले खाने मुर्दा, जस्तो तपाईँ कुखुरा खानुहोस्, खसी खानुहोस्, राँगा खानुहोस्, बङ्गुर खानुहोस्, मान्छे खानुहोस्, उहाँहरूको लागि समत्व हो के। उनीहरूले मरेको चिज खाने हो नि त। मरेको चिज खाँदाखेरि दोष लाग्दैन। अघोरीमा चाहिँ नि अघोर क्रिया गरेपछि अघोरको कर्म गर्नेहरूले त्यो खान्छ, त्यसमा दोष लाग्दैन। गएर चाहिँ कसैलाई चाहिँ सिधै काटेर चाहिँ नि हिंसा मारेर हिंसा गरेर चाहिँ नि अघोरी पक्का प्योर अघोरी र जान्नेहरूले चाहिँ कहिले पनि खाँदैन, मारेर खाँदैन।
मारेर चाहिँ खानु भएन। ए अघोरीहरूले मारेर खाँदैनन्।
मरेको मुर्दा खाने हो नि त। त्यही भएर चाहिँ नि मान्छेको मुर्दा खाने यो भनेर चाहिँ नि हल्ला पिटिएको हो।
ए ए ए
मुर्दा पनि खान्छन्, तर कर्म गर्दा साधना त्यस्तै हुन्छ कि मुर्दा खाने, मुर्दामाथि बसेर गर्ने पनि हुन्छन्। तर त्यो कतिपय चाहिँ नि हजुरको भूत साधनामा पनि हुन्छ, कतिपय चाहिँ नि हजुरको देवताहरूको साधना पनि हुन्छ। जस्तै भैरव पनि अनेका रूप छन्, कालीहरूको अनेक रूप छ, भगवतीहरूको अनेक रूप छ, भोले बाबाको अनेक रूप छ।
तर हजुरको गुरुले चाहिँ हजुरलाई के निर्देशन दिनुहुन्थ्यो?
त्यही कि मसान साधना कहिले पनि नगर्नु भन्नुहुन्थ्यो।
हजुर।
मसान साधना गरेपछि मर्ने बेला मसानै भएर चाहिँ नि भूत प्रेत भएर कहिले पनि उँभो लाग्दैन भन्नुहुन्थ्यो। भगवान्को शरणमा जानुपर्छ बाबु भनेर चाहिँ नि हजुरको देवता भगवान्हरूको साधना गर्न एक सिकाउनु पनि भयो। सबैजनालाई सिकाएको पनि त्यही नै हो भक्तहरूलाई। र अघि नै मैले तपाईँहरूलाई भनिसकेँ, गुरुले सिकाउनु भएको निस्वार्थ सेवा गर्नु भनेर चाहिँ नि यो जसलाई पनि कुनै पनि प्राणीलाई निस्वार्थ सेवा गर्नु बाबु भन्नुहुन्थ्यो।
ए
अब अहिले पनि त्यही नै चलिरहेछ आश्रममा। अब अहिले पनि देखि नै रहनु भएको छ तपाईँले, यहाँ सेवा भइरहेछ
भनेपछि यत्र भैरवहरूको यत्र जीवजन्तुको सेवा गरिरहनु भएको छ। तर पनि यो आश्रम लुकेको छ, धेरै व्यक्तिलाई पाशुपत क्षेत्रमा आउनुहुन्छ तर यहाँ त्यति मान्छेलाई थाहा हुँदैन नि यो आश्रम।
जीवात्माहरूको। होइन, अब यो अब एक त हामीहरूलाई सबभन्दा ठुलो हामीहरूलाई प्रचार गर्नु केही पनि छैन। राम्रो कुरा चाहिँ नि अब यहाँ आइसकेपछि हामीहरूले चाहिँ हाम्रो कर्तव्य गर्ने हामीले छँदैछ, किनकि हामीलाई हाम्रो गुरुले नै निषेध गर्नुभएको छ, प्रचार गर्दै नगर्नु कसै केही पनि कुराको।
ए हजुर हजुर हजुर।
जब गुरुले प्रचार गर्ने गुरु परे पो हामीले प्रचार गर्ने। जो चाहिँ नि एउटा कुनामा बसेर 51 वर्ष 50औं वर्ष चाहिँ तपस्या गरेर बस्नुभएको, एउटा साधना गरेर बस्नुभएको, नेपाल र नेपालीको कल्याण गरेर बस्नुभएको, विश्व कल्याण गरेर।
हो सही हो, विश्व कल्याण।
किनकि कतिपय जोगीहरू यहाँ बस्छन्, कमाउँछन्, जान्छन्, अरू देशमा जान्छन्, बनाउँछन्, गर्छन्। उहाँले यहीँको यहीँ बस्नुभयो र अन्तिममा समाधिमा पनि हजुरको उहाँ प्राण त्याग्ने बेलामा पनि उहाँले समत्व गरेर जानुभयो। हामीहरूलाई के भन्नुभयो भने चाहिँ बाबु मेरो शरीर जलाइदिए भनेर भन्नुभयो है।
ए जलाइदिनु भयो। हजुर।
अनि अर्को अब यो अघोर परम्परा र जोगीहरूलाई जलाउने चलन छैन, गाड्ने चलन छ।
हो।
अब त्यहाँ हामीहरूको चाहिँ सानो एउटा डिस्कस पनि भयो र उहाँले चाहिँ नि भन्नुभएको अनुसार हामीले जलाइदियौँ पनि र उहाँको अस्तु लगेर हामीहरूले समाधि लगायौँ पनि, त्यो पनि समत्व गरिदियौँ उहाँको अन्तिममा शरीरलाई समेत।
ए ए ए ए हजुर।
उहाँले जे मर्जी भएको त्यही
यही ठाउँमा हो उहाँको समाधि कि कुन ठाउँमा?
समाधिमाथि जङ्गलमा पनि छ, बाबाको अस्तु राखेर हामीले यहाँ बनकालीमा बाबाको यहाँ चाहिँ अस्तु राखेर हामीले यहाँ मूर्ति स्थापना गरेका छौँ।
अस्त ए हजुर हो हो छ है।
यहाँ पनि बाबाको अस्तु छ।
ए अब जस्तो अब बाबा पछि अहिले दीक्षा कसले दिइरहनु भएको छ त यो परम्परालाई नित्य दिन?
होइन, अब यो दीक्षा चाहिँ नि अहिले दिएकै छैन कसैलाई पनि।
छैन, दिएको छैन। ए
हामीलाई चाहिँ नि सिकाउनु नै भएन बाबु दीक्षा कसैलाई दिनु भनेर। त्यही भएर हामीले चाहिँ नि उहाँ दीक्षा कसैलाई पनि दिँदैनौँ।
ए
यहाँ सेवा गर्न इच्छा भएको भक्तहरूले आउने सेवा गर्ने आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर। भनेपछि यहाँ आउने सर्वसाधारणले यहाँबाट के लिने त? उहाँहरूले बाबासँग बसेर उहाँको शिक्षा, उहाँबारे बुझ्नलाई नेपाल वर्षमा यत्रो बस्नुभएको रहेछ भनेपछि अलिकति केही यहाँहरूले पनि प्रकाशित गर्ने, बाबाको बारेमा उल्लेख गर्ने केही गर्नुभएको छ?
प्रकाश गर्ने भन्दा पनि अब एक दुईवटा किताब पनि छापिएकै छन् बाबाको बारेमा।
हजुर
अब यहाँ आउने जतिलाई त हामीहरूलाई चाहिँ सोध्नेहरूलाई चाहिँ नि हामीहरूको यहाँ समय हुँदाखेरि हामीले भन्ने त छँदै नै छ।
हजुर।
अब फेरि एउटा अब चाँडै नै एउटा किताब पुस्तक प्रकाशित हुन्छ सायद, अब चाँडै नै।
आउँदैछ। हजुर।
अब अस्ति हिजो पनि एउटा भक्त आएर भन्नुभयो, अब मसँग पनि धेरै बाबासँग बसेरको चाहिँ नि उहाँको चाहिँ बाढीहरू मका छ, अब तपाईँसँग भएको पनि अरू अरूसँग दुई चारजनासँग भएको पनि त्यो लिएर चाहिँ नि एउटा किताब अगाडि गर्नुपर्छ।
हजुर।
उहाँले उहाँको चाहिँ नि बताउनु भएको चाहिँ नि मार्गको बारेमा सबैलाई प्रकाश पार्न पर्यो भनेर भन्नुभएको थियो। हामीले चाहिँ हुन्छ अब समय मिलाएर गरौँला भनेर हामीले कुरा गरेका छौँ।
जस्तो मलाई अलिकति यहाँ जिज्ञासा आयो, बाबा हुँदाखेरि बाबाले कति मान्छे बाबासँग भेट भयो नि होइन, भनेपछि उहाँले चाहिँ प्राय व्यक्तिहरूलाई लीला त गर्नुभयो, तर पनि शिक्षा विशेष गुप्त रूपमा पनि शिक्षा जोड दिएको चाहिँ हजुरलाई त्यस्तो थाहा छ? एकदमै यो चाहिँ गर्नुपर्छ है यो कलिकालमा
होइन, अब कलिकालमा मात्रै भन्ने कुरै भएन। उहाँहरूको लागि चाहिँ हामीहरूले पो यो कली, द्वापर, त्रेता र सत्य भनेर बस्छौँ। उहाँहरूको लागि सबै युग एउटै हो नि।
है।
उहाँ शरीर मात्रै त यो त जनकल्याण गर्नको लागि नै अवतार लिएर आएका हुन्छ नि सन्तहरू सिद्धहरू त होइन।
हजुर हजुर,
उहाँले चाहिँ सबैजनालाई भन्ने नै त्यही हो, सबैजना आउनुहुन्थ्यो, अब भक्तहरू आउनुहुन्थ्यो। अब प्राय मान्छेहरू चाहिँ शिक्षा लिनुभन्दा पनि मेरो चाहिँ यो जागिरमा चाहिँ यो बढोस्, मेरो यो होस्, मेरो बिरामी नहोस्, यो नहोस्, ऊ नहोस् भन्ने मान्छे धेरै भेटियो होइन।
चमत्कार।
मानौँ अब त्यसको निम्ति आउनेहरूले त्यही नै पाएर गए र चाहिँ नि राम्रोसँग चाहिँ नि हजुरको चाहिँ नि अब ज्ञान लिएर हजुरको चाहिँ नि मानौँ अब शिक्षा लिएर अब ज्ञान लिएर त्यसकै मार्गमा हिँड्नेहरू पनि प्रशस्तै छन्, त्यही नै छन्।
हजुर, ए हजुर हुनुहुन्छ है। ए
जस्तै अब सेवै नै गर्नु भन्नुहुन्थ्यो, अब कसैलाई भेदभाव नगर्नु भनिसकेपछि हजुरको त्यहीँबाट निस्कियो।
हो,
भेदभाव नगर्नु भन्ने बित्तिकै भेदभावभित्र हजुरको घमण्ड पनि त्यसैबाट निस्किन्छ, परोपकार पनि त्यसैबाट निस्किन्छ होइन।
सही हो, सही हो, एकदम सही हो।
सबै कुरा त्यही एउटा भन्ने बित्तिकै सबै सिद्धियो क्या। अब निस्वार्थमा चाहिँ चल्नु भनेपछि सकेन।
सक्यो सक्यो सक्यो,
सम्पूर्ण मूल सार तपाईँ वेद पढ्नुहोस्, गीता पढ्नुहोस्, जेसुकै पढ्नुहोस्, पुराण पढ्नुहोस्, त्यसको मूल तत्त्व सार भनेको निस्वार्थभन्दा माथि केही पनि छैन।
छैन, सही हो,
यदि तपाईँ कुनै पनि टिचर हुनुहुन्छ, तपाईँले स्वार्थवश गर्नु भने तपाईँ आफै स्वार्थी हुनुहुन्छ, अनि तपाईँको शिष्य के गरेर चाहिँ निस्वार्थ हुन्छ? त्यही भएर तपाईँले निस्वार्थ गर्नुभयो भने तपाईँको शिष्य पनि निस्वार्थ हुन्छ।
सही हो, सही हो।
त्यही भएर उहाँको मेन भनेकै निस्वार्थ, कसैको शरीर हेरेर पनि कसैलाई पनि भेदभाव नगर्नु भन्नुहुन्थ्यो, त्यही नै उहाँले सबैजनालाई सिकाउने।
ए कस्तो
ल
ल, एकदमै यो हजुरसँग आज यो दुर्लभ सत्सङ्ग भयो, धेरै आभारी छु होइन यो, किनभने यो भगवान्को कृपा, शिवको कृपा, चुनचुन बाबाको कृपाले यो एउटा दिव्य सत्सङ्गको माहौल जोड्यो।
अनि ठिकै छ।
अन्त्यमा दिव्यपुरी टिभीलाई केही भनिदिन चाहनुहुन्छ?
होइन अब मेरो भन्नु त केही पनि छैन, अझै राम्रो राम्रो होस्, धेरै धेरै शुभकामना, बधाई।
हजुर, हजुरले नचाहँदा पनि यो चाहिँ मैले हजुरलाई नदेखाइकन बाबाको बारेमा एउटा भाव आएर मात्रै प्रकाशन गरेको।
होइन ठिकै छ त्यो त। दिव्यपुरी टिभीलाई चाहिँ धेरै धेरै शुभकामना, योभन्दा पनि राम्रै गर्दै जानुहोस्, अझै पनि समय छँदैछ, अब अझै पनि अब कोसिस गर्नुहोस्।
हजुर
अब यहाँ पशुपति क्षेत्रमा भनेको हजुरको 4वटा सिद्ध र 16जना बहुला भनेपछि पागलले कहिले पनि छोड्दैनन् भनेर चाहिँ सिद्ध र 16वटा बहुला अहिले पनि।
हजुर, चारवटा सिद्ध स्वर अहिले पनि हुनुहुन्छ? हुनुहुन्छ है।
तर यो ठाउँमा हजुरको चाहिँ नि अब मैले टिभीमा भन्न त नहुने, सबैजनालाई अहिले नै मैले माफी माग्छु।
हजुर,
यहाँ हजुरको चाहिँ नि वेश्या पनि हुन्छन् है, सिद्ध पनि हजुरको अरू पनि नर्मली पनि हुन्छ, यहाँ सबैजना हुन्छन्।
ए सिद्धहरू, सिद्धहरू, ए हजुर,
भोले बाबाको दरबारमा चाहिँ नि अझ राजादेखि रङ्क भनेपछि मैले कसैप्रति मैले घृणा गरेर सबै आमा नै हुन् सबैजना उहाँहरूको रूप है।
ओ सबै सही, सही हो, सही हो, हजुर हजुर,
त्यही भएर चाहिँ नि हजुरको सबैजना हुन्छन् यहाँ, राजादेखि रङ्कसम्म कुन भेषमा को जोगी कसरी हिँडेको छ भने कसैलाई पनि थाहा हुँदैन यो ठाउँमा।
सही हो, सही हो। हामी चाहिँ निस्वार्थ हुनु पर्यो आफू चाहिँ होइन, सही, संसारै निस्वार्थ भयो।
आफू निस्वार्थ भएपछि संसार निस्वार्थ भयो नि। अब निस्वार्थ भयो भने अब आफू स्वार्थी भयो भने पो गर्ने छ, आखिर एक दिन शरीर त छोडेर जाने हो।
अनि
र बार बार भन्नुहुन्थ्यो सब यो मुर्दा शरीर, यो सब मुर्दा है, दुनियाँ मुर्दा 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 संसार भन्नुहुन्थ्यो उहाँले भन्दाखेरि त्यही नै हो।
भनेपछि गुरु हजुर यो सबै साधना गुरुहरू यत्रो सन्तहरूको भनेपछि हाम्रो यो सबै चिजको लक्ष्य भनेको चाहिँ के रहेछ? हाम्रो खास लक्ष्य के प्राप्त गर्ने?
आफूले आफूलाई चिन्ने, आफूले आफूलाई चिन्ने
आफूले आफूलाई चिन्ने, त्यति,
गुरु परमात्मामा लिनु हुने। गुरु भनिसकेपछि गुरु भनेर गुरुको शरीर होइन नि प्रभु, गुरु शरीरको मत देख्न कभी पनि जहिले पनि भन्नुहुन्थ्यो क्या, शरीरलाई नहेर, यो मेरो शरीरलाई हेर्ने होइन, शरीरभित्र बसेको तत्त्वलाई हेर्ने।
त्यति हो। तत्त्व तत्त्व तत्त्व,
र ईश्वर भने कोही होइन, ईश्वर भने तैँले जे कुरा बोलिरहेको छस् त्यही ईश्वर हो भन्नुहुन्थ्यो।
सही। आहा, कस्तो
ईश्वर भनिसकेपछि तपाईँको बाणी नै ईश्वर हुन्।
कति राम्रो
उहाँले मेन भन्ने नै त्यही हो, यो स्वर ईश्वर, ईश्वर भनेपछि आफू नै ईश्वर हो, परमात्मा सबैजना हो, अंश उहाँको हो भनेपछि होइन कसरी भन्ने, कसरी प्रुफ त गर्न सक्दैन होइन भनेर।
हो ईश्वर। आहा, स्वरै आफ्नो हो, सही हो, सक्दैन
त्यही भएर उहाँले चाहिँ शरीरको मत देखो बाबु, कहिले नेपालीमा भन्नुहुन्थ्यो, कहिले हिन्दीमा भन्नुहुन्थ्यो।
है।
अनि हजुरको चाहिँ उहाँका चाहिँ धेरै विदेशी भक्तहरू पनि थिए, अमेरिकादेखि जर्मनदेखि सारा संसारका आउँथे।
हजुर,
अब सबैजनाले ज्ञान शिक्षा लिएर जान्थे। त्यही त उहाँले भन्ने नि त्यो सन्त भनेको जगत कल्याणको लागि, खालि नेपालको लागि मात्रै होइन, विश्व ब्रह्माण्डको कल्याणको लागि।
हो लागि विश्व ब्रह्माण्डको कल्याण।
अहिले पनि यहाँ चलिरहेछ। अब अहिले पनि हामीहरूलाई यहाँ के छ र, अब यहाँ जीवात्माको सेवा भइरहेछ, हजुरको चाहिँ यत्रो चाहिँ हजुरको चाहिँ सहयोग भइरहेको नेपालीहरूको राम्रो होस्,
हो हो, सही सही,
नेपाल आमाको राम्रो होस् भनेर यहाँ अहिले पनि यहाँ चाहिँ सबैजनालाई प्रार्थना, यहीँ दिनका दिन हाम्रो चाहिँ यहाँ आरती हुँदा पनि सबैजनाको चाहिँ हामी कल्याणकै प्रार्थना गर्छौँ।
हजुर, हो। हस्, यो दिव्य हजुरहरूको यो सेवा, यो निस्वार्थ सेवा अझै बढोस्, किनभने यो किसिमको भाव मैले पाएँ आज। मैले खोजेर आएको पनि थिइनँ, तर उहाँले जुराउनु भयो, म यो गर्छु भनेर आएको पनि होइन। ल हेर्नुहोस् यो कस्तो हुँदो रहेछ भगवान्हरूको लीला, म आफै छक्क परिरहेको छु।
अब यहाँ अब बाहिर घाम तापेर बसिराखेको, यहाँ ठ्याक्कै पूजापाठ सबै सिद्धिएर भैरवहरू सबैजनाको चाहिँ यहाँ बिहानको चाहिँ नि भोजन प्रसाद चाहिँ सब वितरण गरेर बाहिर अब त्यो नन्दीहरू आउने बेला भयो, त्यो नन्दीहरू अब यहाँ मकै खान आउँछन्, परिवारहरूलाई गहुँ हालिदिने गरेको छ।
सिद्धिएको ल हेर्नु त प्रसाद। ए हजुरको परिचय दिन मिल्छ कि दिउँ कि नदिउँ यो दिव्यपुरीमा?
होइन, अब दिँदा त फरक पर्दैन, अब दिनु होला।
भनिदिनु होला हजुरको नाम।
अब मेरो जन्म नाम चाहिँ नि शत्रुघ्न चौलागाई, म जन्मेको पशुपति मूल ढोका अगाडि।
हजुर, शत्रुघ्न चौला। हजुरको चेहरा देखाइदिउँ कि नदेखाइदिउँ?
होइन, नदेखाउँदै ठिकै छ, अब देखाएर पनि के हुन्छ, नदेखाएर के पनि के हुने हो र।
नदेखाइदिउँ। ए हस् हस् हस्, देखाउन मिल्छ भने देखाइदिन्छु, हजुरको इच्छा। देखाइदिउँ? ल ल, यो अहिले मैले जोसँग सत्सङ्ग गरिरहेको छु उहाँ नै हुनुहुन्छ।
होइन, ठिकै छ। जय शिव आदेश सबैजनालाई।
उहाँले यो अहिले आधी घन्टा चुनचुन बाबाको बारेमा बताइदिनु भयो। हामी धेरै आभारी छौँ गुरु।
हस्, अब मेरो जन्म नाम त मैले भनिहालेँ, मलाई गुरुले दीक्षा दिएर राखिदिनु भएको नाम चाहिँ नि भैरवनाथ।
हजुर,
गुरुले दिनुभएको नाम चाहिँ नि भैरवनाथै हो मेरो है।
ए
अब यहाँ आउनुभयो भने यहाँ आएको बेलामा परे भयो भने अब कसलाई केही बताउन पर्ने रहेछ भने चाहिँ नि बताइदिन्छौँ हामीहरू यहाँ।
बताइदिनुहुन्छ। हस् गुरु, अन्तमा केही भन्न मन लागेको छ त हजुरलाई?
त्यही केही पनि छैन, सबैजनाको कल्याण होस्, सबैजनाको राम्रो होस्, समृद्ध होस्, त्यही नै मेरो सबैजनालाई शुभकामना पनि त्यही नै छ। ल, केही छैन।
हस्, जय होस्, जय शिव।
जय शिव। यो धरतीमा चाहिँ नि यो जन्म लिएकाहरू जड लिङ्गम भयो, स्थावर र जङ्गम जे जति उहाँबाट चाहिँ नि सृष्टि भयो, उत्पत्ति भयो, प्रलय हुन्छ, उहाँका सन्तान हामी उहाँको भरोसामा चलेको छ। आश्रम आजको दिन पनि सम्म पनि हामीहरूको उहाँ नै पशुपतिनाथलाई अर्पेर अगाडि बढेका छौँ। त्यही भएर हामीले जति पनि कर्म गर्छौँ उहाँलाई नै अर्पण, राम्रो गरे पनि उहाँलाई, नराम्रो गरे पनि उहाँलाई, मारे पनि उहाँलाई, पाप पनि उहाँलाई, पुण्य पनि उहाँलाई भनेर हामीले बसेका छौँ। र मैले भन्न पर्ने जो पनि भक्तहरू आउनुहुन्छ निस्वार्थ भावले यति आनन्द साथ कि, यति आनन्द साथ कि एउटा चाहिँ नि प्यासाले पानी खाएको बेलामा, एउटा भोकोले अन्न खाएको, त त्यो बेलाको आनन्द हजुरहरूले पनि लिएर जानु होला यहाँ आइसकेपछि। त्योभन्दा ठुलो यो धरतीमा केही पनि छैन। आनन्द भन्छ, चाहे तपाईँले ध्यान गर्नुहोस् आनन्दमै पुग्ने, भक्ति गर्नु आनन्दमै पुग्ने, कर्म गर्नुहोस् आनन्दमै पुग्ने, जहाँ पनि आनन्दै छ। जुन बाटो गए पनि त्यही हो, हजारौँ नदी छन्, पुग्ने एउटा समुद्रमा हो, बाटो त्यही नै हो। र हाम्रो यो थलो पनि हाम्रो चाहिँ यो विचित्र र अचम्मको ठाउँ छ यहाँ। हामीहरूले त्यही भएर प्रचार नगरिकन नगरिकन यत्रो वर्षसम्म बसेको, आजको दिन पनि प्रचार होइन। एकजना हाम्रो चाहिँ दिव्यपुरीको एकजना अब मेरो त अब भाइ नै पर्नुहुन्छ कि दाइ पर्नुहुन्छ, जो परे पनि एउटा भक्त भन्नु पऱ्यो।
भाइ नै हो म।
अब गुरुको यहाँ आश्रम आइसक्यो, उहाँले चाहिँ नि एउटा रिक्वेस्ट गर्नुभयो, अब चुनचुन बाबा तपाईँ हामी अहिले भएको बेला नै उहाँको चाहिँ नि केही कुरा चाहिँ नि भनिदिनु पऱ्यो, पछि भनेको चाहिँ नि हजुरको चाहिँ नि समयको पछि के हुन्छ कसो हुन्छ थाहा छैन, बाबाको बारेमा एक शब्द बोलिदिनु भनेर उहाँले मर्जी भएको भएर गुरुलाई साक्षी राखेर बोलिदिएको।
हो हो।
यसमा प्रचार गर्नुपर्ने हामीलाई के पनि छैन। जो पनि भक्तहरूको उहाँको आफ्नो मर्जी र भित्र निस्वार्थ यदि भावले सेवा गर्नुहुन्छ भने पशुपतिबाट बनकाली जाने बाटोमा हाम्रो श्री चुनचुननाथ अघोरी बाबा भैरव आश्रम छ, त्यहाँ आएर तपाईँहरूले सेवा गर्न सक्नुहुन्छ। चामल ल्याएर दिनुहुन्छ भने चामल पनि छँदैछ, पैसा दिनुहुन्छ भने गुरुको चरणमा ल्याएर चढाइदिँदा पनि हुन्छ। हाम्रो यहाँ रसिद दिने चलन पनि छैन, हाम्रो यहाँ केही पनि छैन। जस्तो आएको छ हामीले यहाँ त्यस्तै दिन्छौँ। हाम्रो यहाँ ब्याङ्क ब्यालेन्स पनि 2 रुपियाँ पनि छैन चुनचुन बाबाको नाममा।
अनि जस्तो गुरु यहाँभित्र भएका चिजहरू पनि बताइदिनुहोस् न, के के छ यहाँभित्र?
अब हाम्रो यहाँभित्र हजुरको चाहिँ नि श्री साई बाबा हुनुहुन्छ। हाम्रो चाहिँ नि अब अघोरीहरूको चाहिँ नि कुलदेवता भनेपछि हामीहरूको चाहिँ नि नाटेश्वरी नटराज हुनुहुन्छ त्यहाँ।
यो चाहिँ
यो चाहिँ नि मानव दुईटा खबर हो, बाबाको पालामा दुईटा यो साधना गरेर उहाँले राख्नुभएको।
मानव खप्पर, मानव
हामीहरूले चाहिँ नि जस्ता तस्तै राखेर अब यो मान्छेको यो चाहिँ नि हजुरको यो नलीखुट्टाहरू हो, यो सबै जगाएर राखेका छौँ हामीले।
हजुर,
यो गुरुले जगाउनु भयो, अब हामीहरूले पनि पूजा गर्छौँ टाइम टाइममा।
ए हजुर,
यो विश्व कल्याणको सबैको राम्रोको लागि हो भने नराम्रो कसलाई के गर्नु छ र?
कल्याणकै लागि हो। ओ यहाँ पनि यो दुर्लभ।
यहाँ हजुरको चाहिँ नि महाकाल भैरवको भयो, महाकाल भैरवको फोटोहरू हजुरको यो काल भैरव यहाँ कामाख्यामा उहाँ चाहिँ कुमार कार्तिक स्वामी हुनुहुन्छ।
हजुर। ए ए
बाबाकै पालामा, बाबा भएको बेलामा यो महाकालीको, यो पनि महाकालीकै बाबा, यो पनि भैरवकै हो,
ए हजुर। यो चाहिँ के हो गुरु? यो भैरव के हो? ए भैरवकै रूप, उग्र भैरव
यो पनि उग्र भैरव। अब यो चाहिँ बाबाको बिस्तराहरू यहाँ छ, ओछ्यानहरू जुन बाबाले प्रयोग गर्नुभएको।
बिस्तारै। हजुर। गणेश देखेँ मैले।
हामीहरूको चाहिँ यो चाहिँ नित्य पूजा हुन्छ। हाम्रो चाहिँ महाकाल भैरव, हामीहरूको पूजा भनेको शिरडी साई बाबा, शिरडी साई बाबा।
नृत्य महाकाल, शिरडी साई बाबा, शिरडी साई बाबा पनि हुनुहुँदो रहेछ।
अनि हामीहरूको यहाँ चाहिँ नि दुईवटा भैरव, बाबाको चाहिँ नि मेन महाकाल भैरव र अनि हजुरको बटुक भैरव, दुइटै मानौँ अब भैरवको अवतार भएपछि उहाँको त विभिन्न भैरव निस्किन्छ।
हजुर। ए बटुक भैरव। ए हो हो सबै।
कहिले बटुक भैरवको भन्नुहुन्थ्यो, अब कहिले महाकाल भैरवको, विभिन्न भैरवहरूको।
हो
अनि हाम्रो श्रीयन्त्र पनि यहाँ पूजा हुन्छ,
हजुर। ए श्रीयन्त्रहरू पूजा,
हाम्रो श्रीयन्त्रको पनि हुन्छ। अब अनेका अनेक छ, अब यहाँ यस्तै छ प्रभु सबैजनाको।
हवनहरू पनि हुन्छ यहाँ, हवन।
हामीहरूको यहाँ तिनवटा हवन कुण्ड छ।
हजुर।
यो हवन कुण्ड चाहिँ नि यो बाबाको मूर्ति भएको ठाउँमा यो चाहिँ नि विशेष चाहिँ नि गोप्यभन्दा गोप्य अति गोपनीय हाम्रो चाहिँ नि यो साधना गर्दाखेरि चाहिँ नि हवन गर्ने हवन कुण्ड हो।
ए हजुर
यो चाहिँ नि हामीले खोलेर राखेका हुँदैन।
हजुर। ए अहिले बन्द छ।
अहिले यो हामीले चाहिँ नि काठले राखेको, बन्द गरे होइन, माथिबाट ढक्कन लगाएर पूजा गरेर राखेका छौँ।
ए हजुर
जुन बेला हामीहरू चाहिँ नि साधनामा हुन्छौँ त्यो बेलामा चाहिँ नि हवन हुन्छ, राति मध्यरात 12 बजे गर्छौँ।
हजुर हजुर हजुर। ए हजुर।
हाम्रो तिनवटा हवन कुण्ड छ, म तिनटै देखाउँछु तपाईँलाई।
हस् हस् गुरु, हस् हस्।
एउटा त्यो भयो, अनि यो हवन कुण्ड चाहिँ नि हजुरको त्यो एक नम्बर भयो भित्रको।
हजुर। हो हो।
यो दुई नम्बर हवन कुण्डमा चाहिँ जति पनि हाम्रो वैदिक कार्यहरू हुन्छ, जति पनि हवन हुन्छ, पण्डितहरू हाम्रो यहाँ पुरोहित हुनुहुन्छ, गुरुहरू आउनुहुन्छ, उहाँहरू हाम्रो चाहिँ जति पनि वैदिक कार्यक्रमहरू हुन्छ यहाँ, अब जस्तै ग्रह र काट्नेदेखि लिएर पूजादेखि लिएर हाम्रो आफ्नो चाहिँ नि शिवरात्रिमा, गुरुको वार्षिकीमा धेरै कार्यक्रमहरू हुन्छ यहाँ।
हजुर। ए हजुर। हो।
अघि पछि पनि अब हवनहरू नवरात्रिहरूमा नवदुर्गाको हवनहरूदेखि लिएर सबै गर्नुपर्दा हामीले यहाँ गर्छौँ।
हजुर हजुर।
र एउटा चाहिँ हाम्रो यहाँ चाहिँ यो अघोर हवन कुण्ड छ, यो चाहिँ अघोर छ।
ए अघोर यो चाहिँ।
यो चाहिँ नि हजुरको पशुपति मसान घाटको चाहिँ नि दाउरा लिएर आएर चाहिँ नि हामीले चाहिँ यहाँ दैनिकी बाल्छौँ र खाना पनि हामीले भैरवहरूलाई यसैमा पकाउँछौँ।
ए हजुर
यो यहाँ चाहिँ नि अघोर पूजा गर्न पर्दाखेरि चाहिँ हामीले अघोर यहाँ चाहिँ नि मान्छेको खोपडीमा रक्सी र मासु राखेर हामीले यहाँ पूजा गर्छौँ देउताहरूलाई चाहिँ नि।
हजुर
अब जस्तै भैरवको भयो, महाकाल भैरवको भयो, बटुक भैरवलाई भयो, मसानकालीलाई भयो, अघोर पशुपतिनाथलाई भयो, गुरुलाई नै भयो, र हजुरको चाहिँ नि सबैजनालाई चाहिँ नि जसलाई चाहिँ नि यो तामसी पूजा भनौँ न, अब अघोर पूजालाई चल्छ त्यसको हवन यहाँ हुन्छ।
हजुर हजुर हो। हजुर। ए हजुर हजुर हजुर।
यो हवन कुण्डमा कसैको पूजा गरिदिनु पऱ्यो भने पनि यहीँ नै हो, कहिले मासु र रक्सी ल्याइदिन्छन्, पूजा गर्दै भन्छन्, अब यहाँ पूजा गरिदिन्छ। यो चाहिँ अघोर, हामी अघोर कुण्ड हो यो।
भनेपछि गुरु हुँदादेखि नै यो प्रचलन हो?
गुरु हुँदा माथि हाम्रो सानो ठाउँमा थियो, त्यहाँ चाहिँ नि पहिला चाहिँ नि हवन कुण्डै थियो।
ए हजुर
पछि चाहिँ नि बाबा अलिकति नसक्ने हुनु भइसकेपछि चाहिँ नि बाबाले चाहिँ नि स्टोभमै चाहिँ नि मासु र रक्सी पूजा गर्नुहुन्थ्यो पहिला माथि।
हजुर हजुर। ए हजुर हजुर।
यो आश्रम भनेको बाबाकोले शरीर छोडिसकेपछि आएको आश्रम हो तल।
ए पछिल्लो हो।
यो ठाउँमा बसेर बाबाले तपस्या गर्नुभएको थियो पहिला, यही ठाउँमा।
ए यहाँ है, यही ठाउँमा। ए ए ए है है।
हाम्रो अहिले यही आश्रमै यहीँ आयो। यो त विचित्रसँग आइपुगेको, हामी यहाँ आउने भनेर आएको पनि होइन। पशुपति क्षेत्र विकास कोषले चाहिँ नि माथि 58 सालमा चाहिँ हामीहरूको चाहिँ नि 58 59 जना घर भत्काइसकेपछि त्यहाँबाट चाहिँ नि हामीलाई यहाँ पहिला त जङ्गल थियो, यहाँ ल्याएर उहाँले स्थानान्तरण गरिदिएर उहाँहरूले बनाइदिनु भएको, उहाँहरूले यो घर थियो, यो अहिले पनि यहीँ छ।
ए हजुर। हो। हजुर।
अब यो पूर्ण रूपमा जीर्ण भइसकेको छ।
अहिले यहाँ हजुरहरूलाई केहीको आवश्यकता छ त?
अब आवश्यकता त धेरै नै छ। अब भन्ने तत्काललाई हामीलाई यहाँ भैरवहरू राख्नलाई एक ठाउँ छैन।
तत्काल के को आवश्यकता छ? हजुर। अर्को?
भैरवहरू धेरै छन्, भैरवहरू बस्नको लागि चाहिँ नि एउटा घर बनाउनु पर्ने छ र हामीहरू बस्नु पर्ने हजुरको चाहिँ यो पुरै चर्केर चाहिँ नि सबै कहिले ढल्ने भइसकेको छ घर।
हजुर। ए हजुर
यो पनि हाम्रो यहाँ बनाउनु पर्ने छ। अब अहिलेको लागि चाहिँ यिनीहरू नै हुन्।
हजुर।
र अब यो ठाउँमा कस्तो भने अब पहिला पशुपति विकास कोषले बनाएर दियो, अब अहिले हजुरको पुरातत्व विभागले रोकिदिएको छ, यहाँ चाहिँ नयाँ बनाउनु पाउँदैन भनेर।
ए पाएन।
यो त सेवा गरेर अलौकिक ठाउँमा चाहिँ नि हामीले हाम्रो स्वार्थ लुट्नु केही पनि छैन यहाँ।
अँ हो हो छैन। अँ
त्यही भएर चाहिँ नि उहाँहरूले चाहिँ हाम्रो सबै भइसकेको थियो, त्यहाँबाट चाहिँ नि अब पर्मिसन पाइएन। पछि पशुपतिनाथको कृपा भयो भने पछि बन्ला। अब यहाँ चाहिँ नि नबन्ला भनेर छैन।
अँ
अब किनकि बाहिर पसलहरू चाहिँ हजुरको बनेका छन्, यत्र नयाँ पसल व्यापार गरेर खाना जानलाई चाहिँ दिने, एउटा जीवात्माको सेवा गरेर पशुपतिनाथमा पशुपतिको सन्तानलाई चाहिँ नि बस्ने उहाँको स्थल बनाउँछु भन्दा पुरातत्वले रोक्दा चाहिँ यो चाहिँ एकदम रङ गर्नु भएको छ उहाँले।
हो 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 हो।
उहाँलाई चाहिँ ध्यान आकर्षण पनि म यहीँबाट गराउँछु।
हस् हस्।
मेरो दुई हात जोडेर बिन्ती पनि छ पुरातत्व विभागलाई, किनकि एकचोटि तपाईँहरू नै जो हाकिम हुनुहुन्छ उहाँ आफै आएर चाहिँ हेर्नुहोस्, सही गर्नुभएको छ गलत गर्नुभएको छ।
हो हो
यो ठाउँमा चाहिँ नि पुरातात्विक हिसाबले चाहिँ नि पार्टी जस्तो बनेर चाहिँ नि एउटा चाहिँ नि एउटा सन्त, एउटा चाहिँ नि एउटा सिद्धहरूको चाहिँ एउटा पहिचान राखिदिनुको लागि चाहिँ मैले बिन्ती गर्छु।
हो।
अब यहाँ बन्न दिएको छैन, बन्ला नबन्ला भनेर छँदै छैन, पछि बन्ला।
यो शिवजीको बारेमा पनि बोलिदिन मिल्छ यसमा?
अब शिवजीको बारे, अब शिवजी भनेको उहाँ चाहिँ नि हजुरको सर्वेश्वर महादेव, यो चाहिँ नि हाम्रो गुरु चुनचुन बाबा समाधि भइसकेपछि उहाँले चाहिँ नि सपनामा चाहिँ नि आएर चाहिँ ल अब यहाँ चाहिँ नि शिवलिङ्ग छ बाबु मेरो, मानव उहाँलाई चाहिँ जलाइएको थियो।
सर्वेश्वर महादेव। हजुर। हो
मेरो जलाएको चिताको मुनिपट्टि हजुरको चाहिँ नि आग्नेय कोणपट्टि चाहिँ नि मेरो एउटा चाहिँ नि यहाँ शिवलिङ्ग छ, यसलाई चाहिँ नि लगेर चाहिँ स्थापना गर्नु भनेर उहाँले चाहिँ नि मर्जी भयो सपनामा।
हो हो।
र अनि उहाँले के भन्नु, अहिले तत्काल लगेर नराख्नु, भित्र स्थापना नगर्नु, मेरो आश्रमको साइडमा लगेर चाहिँ नि राख्नु भनेर उहाँले भन्नुभयो। अनि 5-6 वर्ष हामीले चाहिँ नि बाहिर नै राख्यौँ त्यो लिङ्गलाई मात्रै।
ए हजुर।
अनि पछि चाहिँ नि उहाँले के मर्जी भयो भने बाबु अब समय आयो, ठ्याक्कै मेरो मूर्तिको अगाडि चाहिँ नि ठ्याक्कै अगाडि चाहिँ नि मैले देखिने गरेर चाहिँ नि सर्वेश्वर महादेव भनेर स्थापना गर्नु भनेर चाहिँ नि उहाँले मर्जी भएको भएर उहाँकै वचनअनुसार हामीहरूले यहाँ चाहिँ सर्वेश्वर महादेव भनेर चाहिँ नि हामीहरूले चाहिँ थापना गरेका छौँ।
ए मूर्तिको अगाडिपट्टि। ए ए कस्तो दिव्य, कस्तो।
यो त दिव्य उहाँहरूको यो चमत्कारै चमत्कार नै उहाँहरूको त जे पनि हुन्छ नि,
सही सही सही, साक्षात उहाँहरूलाई चिन्न सक्नु भनेको भगवान्लाई चिन्नु हो। यदि कसैले उहाँलाई चिन्यो भने भगवान्लाई चिन्यो।
भगवान्लाई चिनिहाले नि भगवान् बारे शरीर अब मानौ अघि नै मैले तपाईँलाई भनिदिइसकेँ नि, शरीर हेऱ्यो भने कसैले कसैलाई चिन्नै सक्दैन भने अब शरीर हेरेर कसले कसलाई चिन्ने भनेको मैले अघि भनिदिइसकेँ।
सक्दैन, भएन चिन्ने। सही हो,
कोही बौला भनेर हिँडेका छन्, कोही जण्या भनेर हिँडेका छन्, कोही चाहिँ हजुरको चाहिँ जोगी भनेर हिँडेका छन्, अनेकानेक रूपमा चाहिँ नि हजुरको हिँडेका छन् यहाँ यो पशुपति क्षेत्र, पाशुपत क्षेत्रमा।
सही हो, सही।
यो पाशुपत क्षेत्र भने भित्रीको ठाउँ, यहाँ चाहिँ नि हजुरको यो रुख, जो रुख पौधाहरू पनि हजुर ऋषिमुनिहरू यिनीहरू त हजारौँ वर्षदेखि तपस्या गरेर बसिरहेको।
सही हो, एकदम
यहाँ त एउटा कण कण पनि हजुरको चाहिँ शिवलिङ्गमा गनिन्छ, सानो सानो पत्थर पनि, ढुङ्गाहरू पनि।
सही हो।
यो पावन पशुपति क्षेत्र भनेको चाहिँ नि यो
मान्छेले हल्का लिइरहेछ,
मान्छेले हल्का ल्याएछ, मान्छेहरूले बुझेकै छैन पशुपति के र पशुपतिको महिमा भनेर कसैले बुझेकै छैनन्।
बुझेकै छैन।
आउने अब आफ्नो तालमा छ। अब चिन्ने व्यक्तिहरूले रावण पनि आएर तपस्या गरेको ठाउँ यही हो पशुपतिनाथ।
एकदम एकदम एकदम।
संसारका जति पनि हजुरको सन्तहरू आएर पनि हजुरको चाहिँ तप गरेको ठाउँ पशुपतिनाथ।
हो
किनकि पशुपतिनाथ भनिसकेपछि पशुको मात्र मालिक होइन नि, हामीहरू पनि पशुमै गनिन्छौँ कि हामीहरू म्यानिमल, मान्छे म्यानिमल भनेको हामीहरू हो, हामीहरू नरपशु, नरपशुबाट आफूले आफूलाई चिनिसकेपछि नरमा जाने हो।
सही हो, एकदम एकदम। हो हो हो
अहिले हामी पशुत्वमै त छौँ नि।
एकदमै।
त्यही भएर चाहिँ नि हजुरको चाहिँ पशुपतिनाथ यहाँ जन्मिने पनि भाग्यमानी, यहाँ आएर मरण हुने पनि भाग्यमानी, र यो ठाउँमा आएर दर्शन गर्नाले हजुरको हजारौँ जन्मको हजारौँको पापहरू दर्शन गर्नाले यहाँको चाहिँ हजुरको भाइब्रेसनले पनि उसको कल्याण हुन्छ।
भाग्यमा।
म पापै काट्छ भनेर त भन्दिनँ कसैलाई, निस्वार्थले गर्ने, निस्वार्थ सेवा गरिसकेपछि सकिहाल्यो नि, जिन्दगीमा लिएर जानु मरिलानु केही पनि छैन,
निस्वार्थ सेवा गर्यो भने चाहिँ सक्यो होइन। निस्वार्थ सेवाभन्दा ठुलो के पनि छैन।
यो के पनि छैन। यो ठाउँमा आएर मेरो आश्रममा, यहाँ हाम्रै आश्रममा भनेर हामी भन्दैनौँ, कुनै पनि ठाउँमा जीवात्मालाई दुखी गरिब अपाङ्गहरू, बिरामी रोगी, भोको नाङ्गो जो पनि प्रत्येक प्राणीहरू, चाहे तपाईँले कमिला देख्नुहुन्छ तपाईँले ल्याएर सक्खर हालिदिनुहोस्,
सही हो। ओ दुखी गरिब। सही हो। हो कुकुर बिराला। हो सही हो, सही हो, कति राम्रो। हो
कुनै भैरवहरू छ भने बिस्कुटै दिनुहोस्, दुधै दिनुहोस्, पानी नै दिनुहोस्, केही पनि नभए तपाईँसँग पैसा छैन भनेर परेन केही पनि सेवा तपाईँले प्यासा छ भने पानी दिनुहोस् न, पानी त किन्न परेन।
दिनु। सही हो, मजाले। सही
जुन प्रकारले सेवा गर्दा पनि हुन्छ पशुपति क्षेत्रमा आएर, या कुनै पनि क्षेत्रमा, पशुपति मात्रै नभनौँ, कुनै पनि क्षेत्रमा निस्वार्थले सेवा गरे भन्दा ठुलो यो धरतीमा केही पनि छैन।
सही हो। हो हस् ल गुरु, आजको एकदमै यो विवाह पञ्चमीको भोलिपल्टको दिन, आज बुधबारको दिन, आज यो दिव्य सत्सङ्ग पाइयो, धेरै आभारी छौँ।
जय शिव, जय शम्भु, जय शम्भु, जय शिव, जय शम्भु, जय शम्भु।
जय चुनचुन बाबा।
थाहा भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।